यो संसारको सबैभन्दा ठुलो कुरा भनेको भक्तवृन्दहरू आशा र भरोसा रहेछ। हामीले आशै आशमा जिन्दगी बिताउँदा रहेछौँ र कसैको भरोसामा नै जिन्दगी बिताउनु पर्ने बाध्यता नै रहेछ, चाहे भरोसा तोडियोस् चाहे आशा पुरा नहोस्। यसै प्रकारबाट म हजुरका लागि त्यही आशा देखाउनका लागि उपस्थित भएको छु। म श्री गुरु। मैले थोरै गद्यान एकदमै अध्ययन गरेर गहिरो मग्न भएर यदि अध्ययन गर्दाखेरिमा अबको १ वर्ष भित्र चाहिँ मलाई के लाग्यो भन्दा यी राशिहरूलाई धेरै राम्रो छ है भन्ने खालको एउटा अनुमान लाग्यो। अनि म त्यो अनुमान हजुरका लागि सेयर गर्नका लागि उपस्थित भएको छु। मेरो अनुमान 100% सत्य हुन्छ भन्न खोजेको मैले पनि होइन र म भगवान पनि होइन। भगवानको चरणमा बसेर उहाँले जति मलाई मार्गदर्शन दिनुभएको छ त्यो म हजुरको साथमा सुनाउने गर्छु। त्यसैले गर्दा हजुरले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेलको घन्टी थिच्न भने अवश्य पनि बिर्सनुहुन्न भन्ने आशा मैले लिएको छु। प्यारा भक्तवृन्दहरू, जो राशि अहिले पीडित छन् नि तिनी राशिहरू नै सम्भावित १ वर्षभित्र राम्रा हुन सक्छन्। किनकि ग्रह भनेको यस्तो हुन्छ कि कुनै समय लामो समय नराम्रो समय आउँछ भने कुनै न कुनै समय ग्रहले एउटा अवसर चाहिँ दिन्छ। किनकि हाम्रो जीवनमा नराम्रा ग्रहहरू पनि लागेका छन् भने कोही कोही ग्रहहरू राम्रा पनि छन् र व्यक्ति कुनै न कुनै समय राम्रो ग्रहको प्रभावमा पनि पर्छ र कुनै पनि बेलामा फेरि नराम्रो ग्रहको प्रभावमा पर्छ। त्यही भएर समाजमा भन्ने गरिन्छ नि, ओहो त्यसले त घर गाडी जग्गा जमिन बहुत कमाएको छ अरे, करोडपति भयो अरे, अस्ति भर्खर बजार छिरेको केटो भन्छन्। अनि एक दुई वर्षपछि ए पहिला साह्रै देखाएको थियो, अहिले त ऋणमा डुबेर चुर्लुम्मै भएको रहेछ, माछो जस्तै डुबेको छ अरे ऋणमा भन्छन्। त्यस्तो खालको कुराहरू सुनिन्छ। किनकि पहिला ग्रह राम्रो आयो अनि फेरि ग्रहले साथ दिएन भने त्यस्तो पनि हुन्छ। म ढिलाइ गर्दिनँ हजुरहरूको साथमा, म अब सुरु गर्न चाहन्छु राशिकै बारेमा। हेर्नु, अहिलेको परिस्थितिमा निकै पीडित मानिसहरू हुनुहुन्छ। किनकि भनौँ भने सबैलाई आफ्नो पीडा आफ्नो दुःख छ र अर्को कुरा हामी नेपालीहरू मात्रै होइन कि अन्य देशका नागरिकहरू पनि अहिले दुःखमा छन्। किनकि हाम्रो देशमा बरु केही न केही सुख छ, तर अन्य देशको यदि कुरा गर्नुहुन्छ भने मलाई युएसबाट फोन गर्नुहुन्छ, अस्ट्रेलियाबाट फोन गर्नुहुन्छ, त्यहाँबाट धेरै पीडाहरू हामीहरूमा आइरहेका हुन्छन्। ती पीडाहरूको समाधान गर्ने ग्रह शान्तिको माध्यमबाट चिना कुण्डली हेरेर मैले प्रयास गरिरहेको हुन्छु र हजुरहरू पनि चिना कुण्डली विश्लेषण गरेर यदि कुनै पनि समस्याको समाधानका लागि भौतारिनु भएको छ भने म भगवान त होइन, तर सही मार्गदर्शन भने म हजुरका लागि अवश्य पनि दिन सक्छु। यहाँनिर मैले नम्बर राखिदिएको छु। र अबको १ वर्षभित्र मालामाल बन्न सक्ने र एकदमै सुर्य झै चम्किन सक्ने राशिमा एउटा राशि वृष राशि हो। किनकि वृष राशिको सम्भावना जहिले पनि चम्किनेमा हुन्छ, धन कमाउनेमा हुन्छ। किनकि वृष राशिको यदि धन छैन भने उसको जिन्दगी राम्रो छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनकि एउटा सोकिङको राशि हो, अरूलाई देखाउन चाहने राशि हो। राम्रा अलङ्कारहरू, राम्रा फोनहरू, राम्रा कपडाहरू लगाएर राम्रो तरिकाले हिँड्ने राशि भएको कारणले गर्दा, किनकि जो सोकिङको मालिक छ उसलाई धन त अवश्य पनि चाहिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ वृष राशिको सम्भावना अबको १ वर्षभित्र राम्रो बन्छ, सूर्य चाहिँ चम्किन्छ र उसलाई चाहिँ लक्ष्मीजीको विशेष आशीर्वाद मिल्न सक्ने योग मैले देखेको छु। त्यसैले गर्दा लक्ष्मीजीको चरणमा गएर आशीर्वाद लिने कर्म, आशीर्वादलाई ल्याउनका लागि प्रयास गर्ने कर्म भने हजुरले अवश्य पनि गर्नुहोला। अर्को राशि कर्कट, यो समयको अडैया शनिबाट गुज्रेको राशि कर्कट पनि हो, पीडित राशि पनि हो, नसमाउने नटेक्ने डाली नपाएको राशि पनि हो। तर पनि अबको समय भने हजुरका लागि डाली पनि प्राप्ति हुनेछ, टेक्ने हाँगो पनि प्राप्ति हुनेछ। पहिला गरेका गल्तीहरूले हजुरलाई धेरै कुराहरू सिकाएर अबको समयमा भने हजुरलाई एउटा राम्रो अवसर, राम्रो कहानी हजुरका लागि निर्माण गर्दैछ। त्यो भएको कारणले गर्दा हजुरका लागि एउटा शुभ समय कर्कट राशिका लागि मैले देखेको छु। भगवान शिवको उपासना हजुरले गर्नुपर्छ, किनकि हजुर शिव बिना एक सेकेन्ड पनि बाँच्न सक्नुहुन्न। किनकि कर्कट राशिको स्वामी चन्द्रमा हुनुहुन्छ, सोमबार चन्द्रमाको बार हुन्छ, त्यसै दिन भगवान शिवको पनि बार हो। हजुरले शिवलिङ्गको पूजा, सोमबारको व्रत आराधना गर्नुभयो भने अझै धेरै, मैले भने भन्दा पनि धेरै हजुरले १ वर्षभित्रमा लाभ लिन सक्नुहुन्छ र हजुरहरू पनि ठ्याक्कै सूर्य जस्तै चम्किन सक्नुहुन्छ। र अर्को राशि सूर्य जस्तै चम्किने जहिले पनि सम्भावित भएको तर नाम मात्र भएको, व्यवहारमा नभएको राशि सिंह राशि पनि हो। किनकि सिंह राशिको स्वामी सूर्यदेव नै हुनुहुन्छ, तर सूर्यदेव कहिलेकाहीँ नचम्काउन पनि सक्नुहुन्छ उहाँले, किनकि आफ्नो भक्तले सत्य आचरण गर्दैन भने के गर्ने?
त्यो कारणले गर्दा तर मैले के देखेको छु त भन्दा अब सिंह राशि हुनेहरूका लागि समय राम्रो आएको छ। १ वर्षभित्र हजुरको कुनै न कुनै कार्य सफल हुनेछ भने आर्थिक समृद्धिको योग हजुरका लागि शुभ बन्नेछ। आउने जाने क्रमहरू धनका त रहिरहनेछन्, तर टिकाएर केही न केही हजुरले शुभ कामहरू, ठुला कामहरू पनि हजुरले गर्न सक्नुहुन्छ भन्ने आधार मैले यहाँनिर फेला पारेको छु सिंह राशिका लागि। र सिंह राशिको पनि यदि हेऱ्यो भने सम्भावना १ वर्षभित्र सूर्य जस्तै चम्केर त्यो स्थानमा पुग्ने हुन्छ जुन स्थानमा स्वयं सूर्यले पनि सोच्नु भएको छैन, यसको तात्पर्य सिंह राशिले पनि सोच्नु भएको छैन, त्यो स्थानमा पुग्न सक्ने योग सूर्य देवताको कृपाबाट हजुरका लागि हुन सक्नेछ। हजुरले आइतबारको दिन सूर्य भगवानलाई जल चढाएर जति धेरै सूर्य भगवानलाई खुसी बनाउन सक्नुभयो त्यति नै धेरै हजुरको मालामाल बन्ने समय निकट आउनेछ भन्न मैले बिर्सनु हुँदैन, किनकि हजुरले त्यो व्यवहार पनि अवश्य पनि उतार्नुपर्छ। अर्को कुरा वृश्चिक राशि। वृश्चिक राशि पनि पीडित राशि, न समाउने हाँगो न टेक्ने डाली भएको राशि। अझ वृश्चिक राशिको त आफ्नै पारिवारिक विवादमा अल्झेको राशि, शत्रु खोज्न अहिलेको समयमा टाढा जानु नपर्ने राशि हो, नजिकै छन्। घर परिवारबाट पनि थोरै समस्यामा परेको राशि, पति पत्नीबीच बारम्बार मनमुटाव हुने र मन जल्ने राशि, त्यो राशिको पनि अब दिन आउँदैछ १ वर्षभित्रमा। वृश्चिक राशिका लागि पनि एकदमै शुभ समय, एकदमै राम्रो समय, आर्थिक समृद्धिबाट मालामाल बन्न सक्ने र धन प्राप्तिको संयोग हजुरका लागि बन्न सक्नेछ। हजुरका लागि पनि एउटा खुसीको खबर र मुस्कानको खबर म हजुरका लागि अवश्य पनि लिएको छु। र अर्को राशिको बारेमा कुरा गर्दा आँखाबाट आँसु पनि आउन सक्छ, किनकि सबैभन्दा अहिलेको पीडित राशि, जे गर्यो त्यही उल्टो भएको राशि, राम्रो गर्छु भन्दा नराम्रो भएको राशि, झुटो आरोप खेपेको राशि, काममा बाधा खेपिरहेको राशि, मेहनत गरे पनि जस नपाएको राशि, फल नपाएको राशि, कुम्भ राशिको समय पनि अब १ वर्षभित्र अवश्य पनि चम्किन सक्ने योग बनिरहेको छ। कुम्भ राशिका लागि पनि आँटेका ताकेका कामहरू बन्न सक्ने र न्याय पाउन सक्ने। हजुरले पहिला अन्याय पाउनु भएको छ, न्याय पाउनु भएको छैन भने अबको समयमा हजुरले न्यायित्व ग्रहण गर्न सक्नुहुन्छ। न्याय प्राप्तिको सम्भावना हजुरका लागि बनेको छ। त्यो पनि हजुरका लागि एउटा पोजिटिभ कुरा हो, हजुरका लागि एउटा सफलताको राम्रो कुरा हो कुम्भ राशिका लागि। अर्को राशि अन्तिम राशि मीन राशि, अहिलेको साढे साती राशि, अहिलेको पीडित राशि, त्यो राशि पनि अबको समयमा चम्किन सक्नेछ। १ वर्षभित्र कुनै पनि आर्थिक लाभका कामहरू, बचतका कामहरू, लामो यात्राका कामहरू, देश विदेशका योगहरू हजुरका लागि निकै सुन्दर बनेका छन्। हजुरका लागि पनि सुनमा सुगन्धको समय छ, लाभमा लाभान्वित हुनेको समय छ र आनन्दको समय हजुरका लागि बन्न सक्छ। हजुरमा जुन बृहस्पतिजीको ज्ञान छ त्यो ज्ञानलाई अगाडि बढाउँदै आफ्नो ज्ञानलाई प्रयोग गरेर सोचेर विचार पुर्याएर यदि हजुरले कर्म गर्नुभयो भने हजुरका लागि समय निकै राम्रो आउनेछ र हजुरका लागि सूर्य जस्तै चम्किने समय अब १ वर्षभित्र आउनेछ। हजुरहरूले मैले भनेको पुगोस् भन्ने चाहनुहुन्छ भने आफ्नो व्यवहार, आफ्नो आचरणलाई पनि ध्यान दिनुपर्छ। आफ्नो व्यवहार र आचरणलाई चाहिँ ध्यान नदिने अनि गुरुदेवले भनेको कुरामा गलत कमेन्टहरू गरियो भने राम्रो हुँदैन। हजुरहरूले आफ्नो राशि स्वामीलाई जहिले पनि खुसी बनाउनुहोस्। राशि स्वामी भनेको कस्तो भन्दा सूर्य, जस्तै सिंह राशिको सूर्य हुनुहुन्छ, मीन राशिको बृहस्पति हुनुहुन्छ। यसै गरेर आफ्नो राशि स्वामीलाई चिनेर अगाडि बढ्ने र राशि स्वामीले के खुसी मान्नुहुन्छ त्यही अनुसार कर्म गर्नुभयो भने अवश्य पनि मैले भनेका चिजहरू हजुरका लागि प्राप्ति हुनेछन्। यिनै राशि हुन् साथीहरू अबको १ वर्षभित्र मालामाल बन्न सक्ने र धन लाभ हुन सक्ने राशिहरूको रूपमा परेका छन्। र अन्य राशिका पनि राम्रा पाटाहरू र नराम्रा पाटाहरू छन्, यी राशिका पनि नराम्रा पाटाहरू पनि छन्, तर केही न केही सम्भावित भएको कारणले गर्दा यी राशिलाई मैले यो भिडियोमा राखेँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ हजुरको मात्रै खुसी हजुरको होइन, अरूको पनि खुसी हो। हजुरको छोराको यो राशि हुनसक्छ, हजुरको नभएर आमाको यो राशि हुनसक्छ, दाईको यो राशि हुनसक्छ। उहाँहरूलाई यो भिडियो अवश्य पनि सेयर गरेर लाभ लिनुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय।